च्यानल एकदमै मैले चाहिँ फर्स्ट टाइम युट्युब च्यानल खोलिसकेको छु, Anushree official YouTube channel. So मैले चाहिँ के सोचेको थिएँ भने दसैँको स्पेसल दसैँ सेलिब्रेट गरेको चाहिँ भ्लग म लाउँछु भनेर सोचेको थिएँ। यहाँ फाइनली मैले भ्लगहरू खिचेको चाहिँ छु, तर सोचे जस्तो राम्रो भएको छैन, किनकि दसैँमा यति धेरै व्यस्त भयो होइन, यति धेरै व्यस्त भयो। अनि यो भिडियो अपलोड गर्नलाई पनि एकदमै लेट भयो, किनकि दसैँले गर्दाखेरि त्यस्तै बिजी भयो। त्यसपछि बिरामी पनि भएँ, बिरामी स्टिल बिरामी नै छु। सो यहाँहरूलाई मेरो भ्लग चाहिँ आज ढिलै भए पनि म पोस्ट गर्दैछु। यहाँहरू सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ भ्लग कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूले माया दिनुभयो भने अझै धेरै म भ्लगहरू ल्याउने छु, यहाँहरूमा चाहिँ अझै धेरै धेरै भिडियोजहरू ल्याउने छु। So thank you so much guys, यतिको लागि मेरो भिडियोहरू हेरिदिनु होला। अनि सबैभन्दा पहिले चाहिँ मेरो युट्युब च्यानल अनुश्री अफिसियललाई सब्सक्राइब गर्न नबिर्सनु होला। कस्तो लाग्छ त तपाईँहरूलाई मेरो भ्लग, कस्तो लाग्यो यो दसैँको चाहिँ? सो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। Okay, bye bye.
गुड मर्निङ गाइस, एकदमै यो चाहिँ मर्निङ टाइम हो। आज चाहिँ स्पेसल टिकाको दिन। हामी चाहिँ एकदमै एक्साइटेड छौँ अनि एकदमै धेरै काम छ। सो हामी चाहिँ एकदमै चाँडो उठेको छौँ आज चाहिँ होइन, किनकि आज टिकाको दिन हो। एकदमै धेरै खुसी लागेको छ। हामी चाहिँ फर the first time झापामा चाहिँ टिका लाउँदैछौँ हाम्रो घरमा चाहिँ यहाँ होइन। सो आज चाहिँ एकदमै धेरै पाहुनाहरू आउनुहुन्छ हाम्रो घरमा चाहिँ। सो त्यही भएर बिहानै आज छिटै तयारी गर्नेछौँ। के के हुनेवाला छ यहाँहरू सम्पूर्णलाई देखाउने नै छौँ। Keep watching. हामीले चाहिँ टिका लगाइसकेको छौँ। हामी दिदी बहिनी नानीहरू सबैजना भेला भएर अझै आउनु धेरै बाँकी नै छ। अहिलेलाई चाहिँ हामी जति छौँ हामीले चाहिँ लगाइसक्यौँ, किनकि अझै टाइम लाग्ने भयो आउनलाई। सो एकदमै रमाइलो भयो। तपाईँहरूले कस्तो भइरहेको छ थाहा छैन। I hope तपाईँहरूको पनि रमाइलो भयो होला। अझै रमाइलो गरी मनाउनु होला। अझै धेरै दिन बाँकी नै छ। आज पहिलो दिन हो टिकाको, सो रमाइलो गर्नेछौँ है त गाइस।
अबको चाहिँ यात्रा चाहिँ हाम्रो दमकसम्मको रहेको छ। मामाघर जाँदैछौँ आज टिकाको दोस्रो दिन। एकदमै गर्मी छ।
हामी चाहिँ दमकसम्म मामा घर जाँदैछौँ। अनुश्री के भयो कोसेली कस्तो भइरहेछ दमक?
गाइज यो चाहिँ कोसेली एकदम मजा लागिरहेछ आज टिकाको दोस्रो दिन। हामी चाहिँ मामा घरमा जाँदैछौँ टिका लाउनलाई, आशीर्वाद र दक्षिणा लिनलाई।
हेलो आमा, आमा कता हिँडेको?
माइत हिँडेको।
माइत जाँदा कति खुसी लागिरहेछ।
धान पाकेर रमाइलो लागेको छ। हेर्नु त धान नत्र भने यी
कस्तो भइरहेछ? रमाइलो भइरहेछ।
दसैँको चिउरा खाने वार पार हेर धान पाकेको
अनि अरू
ए
तर अब कसले कुटिदिएर खाउला है।
ए खुर्सानी दमकको माहौल, दमकमा कस्तो लागिरहेछ? हामी चाहिँ अब जाँदैछ होला। यो चाहिँ आज मौसम। हामी चाहिँ अब भाउजूकोतिर जाँदैछौँ। सायद आज नै अन्तिम दिन हुनेछ हाम्रो चाहिँ दसैँको। सो let's see के हुन्छ। म चाहिँ बिरामी पनि छु होइन, सन्चो छैन।
यता हेर्दै।